अब के भन्ने हो र, अब जहाँ छौ आऊ भन्ने त होला नि। अब जहाँ छौ, अब बाआमा बुढा भए, छोराछोरी ठुल्ठुला भए त सबैले पर्खेर बसेछन्। अब बुढीले पनि पर्खेरै बसेको छ आजसम्म। जहाँ छौ आऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न, आफूले जन्माएको सन्तान खोज्न उहाँ बुवा आमा अहिले रूपन्देही छपियाबाट मलाई भेट्न चितवन भरतपुर आउनु भएको छ। जन्माएको सन्तानको त माया हुन्छ नि, याद हुन्छ नि, त्यही सन्तानको यादले हरेक दिन पोलिरहेको छ यी बा आमाको मन। कतै भेट्टाउन सकिन्छ कि त्यहाँ जाउँ है भनेर अहिले उहाँहरू मलाई भेट्न आउनुभएको हो। नमस्कार बुवा आमा, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
हजुरको नाम?
मेरो जीवकला।
जीवकला। बुवा हजुरको नाम?
ज्योतिलाल।
ज्योतिलाल। हजुरको घर त्यही छपिया फर्साटिकार
फर्सटीको फर्सटीको सोखानी हो।
फटफटी
सुखानी
सखानी 3 नम्बर वडा।
3 नम्बर वडा है। पालै पालो सोध्छु है त। हजुरको पहिल्यैदेखिको बसाइ त्यही हो आमा?
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हाम्रो पहिला मनोहरपुर थियौँ, त्यो हराएको त त्यहीँ सोखानीबाट जो छोरो जे के अरे शिवलाल।
छोराको नाम के थियो? शिवलाल। शिवलाल कति वर्षको हुनुहुन्थ्यो?
कति वर्षको अहिले 40-41 वर्षको भयो के अरे, 40 साले
जन्म कति सालको थियो? 40 सालको जन्म हो, अहिले 41 वर्षको हुनुभयो। हराएको 35 वर्ष, 15 वर्ष भयो होइन त?
40।
25-26 वर्षको उमेरमा हिँड्नु भएको रहेछ। कहाँ कसरी हराउनु भयो याद छ?
कसरी हराउने, इन्डियातिर गएको हो के अरे।
इन्डिया कुन ठाउँ?
पहिला पहिला त पन्जाब उता सिमलातिर पनि जान्थे साथी साथी भएर।
अहिले गुवा र हराएको,
अहिले त बम्बई गएको।
गुवाबाट।
म गुवा छु भनेको अनि आउनु जाने
गुवा र आउनु जाने गरेको।
गुवाबाट।
हो। अनि हराएको, आउला आउला आउला, अब म आउँछु भनेको आउला आउला भन्दा भन्दै आएन, यत्रो वर्ष बित्यो।
आउला आउला आइएन।
दुई भाइ छोरा छन्, अब बुढीले पनि कुरेर बसैछ।
ए उहाँ नातिहरू, दुई भाइ नातिहरू छन्।
दुईटा।
श्रीमती अझै पर्खिरहनु भएको छ।
पर्खेर बसैछ। हामी पनि बुढाबुढी भयो, हामीले पनि छोरो कहिले आउला भनेर पर्खिने भयो।
अरू बालबच्चा, अरू छोराछोरी हजुरको
मेरो छोरा दुई भाइ हुन्, त्यो जेठा छोरा हो।
केही भन्न चाहनुहुन्छ जेठो छोरालाई?
अब के भन्ने हो र, अब जहाँ छौ आऊ भन्ने त होला नि। अब जहाँ छौ, अब बाआमा बुढा भए, छोराछोरी ठुल्ठुला भए त सबैले पर्खेर बसेछन्। अब बुढीले पनि पर्खेरै बसेको छ आजसम्म। जहाँ छौ आऊ।
केही भन्नुहुन्छ बुवा छोरालाई?
नै मेरो कुरो त्यही हो, आउने भन्न पऱ्यो, त्यही हो कुरो, आइदिनु पऱ्यो, मर्नु जिउँदो छुट्याउनु पऱ्यो, त्यो थाहा हुनु पऱ्यो, त्यही हो कुरो।
आइदिनु पर्यो, थाहा हुनु पर्यो। के नाम रे आमा छोराको?
शिवला
शिवलाल।
शिवलाल है। शिवलाल के खनाल।
खनाल।
शिवलाल खनाल सम्पर्कविहीन भएको यतिका वर्ष हो कि लास कि सास, कि लासै भएछ भने पनि 2 वर्ष गाह्रो होला, 3 वर्ष गाह्रो होला, चित्त बुझ्छ। लास पनि नहुने, सास पनि नपाउँदा परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आज आमा बुवा हरेक दिन दिन घर्किँदैछ, बुढेस लाग्दैछ, बिस्तारै कमजोर हुँदै हुनुहुन्छ। कतिन्जेल सकिन्जेल गर्नुभयो, त्यही सन्तानका लागि दुःख गर्नुभयो। जेठो सन्तान जन्मियो भन्दा कति खुसी, कति हर्षित, लौ यसको बिहा भयो भन्दा कति खुसी, लौ नाति नातिना जन्मियो भन्दा कति खुसी।
कति खुसी भयो।
तर सबै चिज राम्रो भन्दा भन्दै एकाएक सम्पर्कविहीन भइदिनु हो। जहाँ हुनुहुन्छ, भारतको जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि कसैले उहाँलाई देख्नु भएको छ भने हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, यो हाम्रो म्यासेज सबै नेपालीसम्म पुर्याइदिनुहोस्, खोजीमा साथ दिनुहोस्। बाआमाको चाहना छ सन्तान भेट्ने। आज उहाँले जन्माएका छोराहरूले बाउ देख्न पाएका छैनन्, राम्रोसँग चिन्न पाएका छैनन्। आज श्रीमती आजका दिनसम्म ती श्रीमान आउने बाटो कुरेर बस्नु भएको छ, कति गाह्रो भएको छ। त्यस कारणले यो जस्तो सुकै अवस्था भए पनि तपाईँ आइदिनुहोस्। होइन बिचमा कसैसँग घर जम भयो, लौ होइन कसैसँग जोडिनु हो, अर्को घर बनाउनु भएको रहेछ भने पनि बरु म यहाँ छु, यस्तो अवस्थामा छु, मेरो चिन्ता लिनु पर्दैन बा आमा, म यस्तो भएँ भनेर भनिदिँदा पनि हुन्छ। तर हजुर यसरी सम्पर्कविहीन भएर जन्म दिने बा आमालाई तडपाएर आज हरेक दिन चिन्ता दिएर नबस्न आग्रह गर्छु। चाडबाड आउँछ, दसैँ आउँछ, पर्वहरू आउँछन्, सुनसान लाग्छ, झन् नरमाइलो लाग्छ बा आमालाई।
आज आमा बा संसार हो, सब चिज पाइन्छ, बा आमा पाइँदैन। बेलैमा बुझ्नुहोस्, जन्म दिएका सन्तानले भोलि सराप्लान्, मेरो बाउले यस्तो अवस्थामा हामीलाई छोडेर हिँडेको रहेछ भनेर तिनै सन्तानले भोलि सराप्ने बाउ नबन्नुहोस्। त्यही श्रीमतीले आजका दिनसम्म पर्खेर भोलि फेरि त्यही श्रीमतीले छोड्ने दिनका दिन पनि तपाईँलाई गाह्रो हुनसक्छ। त्यसकारण एउटा सुन्दर परिवार आजै आउनुहोस्, मिलाउनुहोस्। भोलि जन्माएका सन्तान बाआमा त कतिन्जेल बाँच्नु होला र, त सन्तान त छन् नि त, धेरै वर्ष बाँच्छन्। तिनै सन्तानले भोलि मेरो बाउ त यस्ता बेलामा छोडेर हिँडेको रहेछ भनेर सन्तानले सराप्ने नभनिदिनुहोस्। आउनुहोस्, गाह्रो परेको भए, अप्ठ्यारो परेको भए, तपाईँलाई कसैले समस्यामा पारेको भए भन्नुहोस्, कहाँ लिन आउनुपर्ने भए लिन आउँछौँ, कति पैसा खर्च गर्नुपर्ने गर्छौँ, बस घर सम्झेर आइदिन आग्रह गर्छु। म प्रयास गर्छु बुवा आमा है, नआत्तिनु।
त्यही हो, घर सम्झेर आइदिएदेखि आफ्नो परिवारले सुख काटेर अब भनौँ आफ्ना परिवारले परिवार पालेर बसिदिए हामीलाई त्यही त हो नि सुख।
त्यति त हो, हजुरहरूलाई के नै छ र अब।
हामीलाई अर्थ केही छैन। हामीले सकन्जरी गरेर खान्छौँ भनेर बसेकै छौँ, नसक्दा दिनका अर्थ कुरा तिनै छोराले पाल्ने हो, तिनैले हेर्ने हो भनेर बसेको। छोरै लापत्ता भएपछि के गरी बस्ने हो, के गरी सहने हो हामीले।
खोज्छु, नआत्तिनु बुवा है, बुवा आमा, ल ल नआत्तिनु ल।